विहावर क्षेत्रमा सापकोटाहरूको कुल पूजाको यो रौनक देख्न सक्नुहुन्छ। यहाँ हाम्रो पुजारीहरू तयार हुनुहुँदैछ भोग दिनको लागि। अब आज हामी कौडिन्य गोत्रधारी सापकोटाहरू जो विहावर क्षेत्रमा बसोबास गर्छन् अथवा पहिले कुनै समयमा विहावर क्षेत्रमा बसोबास गर्थे र विविध कारणले गर्दा बिहाबरभन्दा टाढा बसोबास गर्न पुगेका सबै बन्धुहरूको कुल पूजाको भिडियो लिएर आएका छौँ। यही किसिमको कुल पूजा सम्बन्धी भिडियो मैले अघिल्लो वर्ष पनि तयार पारेको थिएँ। हेर्नुभएको छैन भने त्यो पनि हेर्न नछुटाउनुहोला। त्यस भिडियोमा केही विषयहरू छुटेका र अघिल्लो वर्षभन्दा यो वर्ष केही राम्रो भिडियो बनाउने प्रयास स्वरूप यो श्रृङ्खला तयार पारेको छु। आशा छ यहाँहरूले मन पराइदिनुहुनेछ। भिडियोमा सुधार गर्नुपर्ने विषयहरू केही देख्नु भएमा कृपया तलको कमेन्ट बक्समा लेखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
तिमी कति बेला
एउटा टिको चाहिँ म पनि ग्रहण गरौँ त।
प्रसाद बाँडेर खानु पर्छ। प्रसाद चाहिँ यही छ। प्रसाद बाँड्ने हो। खाली छ एउटा? खाली हुनु। यसलाई के प्लास्टिकमा हालौँ न? उतापट्टि त्यहाँ सबै निकाल्नु पऱ्यो कि मैले। कान्छो यो निकाल त ल्याऊ माथिबाट। यो हालेर ल्याऊ, यसमा हालेर ल्याऊ बाबु।
कुलदेवताले रक्षा गरून्।
कुल सत्य दाइना रहन्। ल
धन्यवाद।
बन्द छ, भित्र
तपाईँको जस्तो ठुलो क्यामेरा चलाउन नआयो नि, हामी यस्तो चाहिँ चलाउँछौँ है फेरि। यादव दाईसँग भेट भएको छ हाम्रो। अब जति उमेर बढ्दै गयो त्यति यङ देखिने मान्छे चाहिँ हाम्रो यादव दाई।
के अब कपाल फुल्दाखेरि चाहिँ यङ देखिन्छ मान्छेहरू हो?
आजभोलि त्यस्तै त छ नि। हामी यतिखेर यो बिहाबरको कुलदेवता मन्दिरको परिसरमा छौँ अनि हामी पुराना अनुहारहरू तर हरेक समयको ग्यापमा भेट्दाखेरि नयाँ महसुस हुने अनुहारहरू भेटिरहेछन्। रमाइलो भइरहेछ। यसपालि अलिकति चाप पनि बढी छ, धेरै टाढा टाढाबाट पनि आउनु भएको छ भन्ने कुरो हामीले बुझेका छौँ। अनि यहाँ बोको हराएको थियो अघि, यहाँ हराएको बोको भाएको बोको समातेर ल्याउन सफल हुनुभएको छ यहाँ हाम्रो बन्धुहरू।
ए बाबु, ए बाबु, ए।
हेलमेट त्यहीँ छ।
आवास बनाएर
यसपालिको कुल पूजा असार 8 गते शनिबारको दिन परेकाले धेरैजनालाई फुर्सद मिलाउन पनि सजिलो भयो र सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमबाट आफ्नो कुलको पूजा कुन ठाउँमा हुने रहेछ भन्ने जानकारी पनि बिस्तारै फैलिँदै गएकाले यस विहावर क्षेत्रमा यो वर्षको कुल पूजामा मानिसहरूको चाप बाक्लै थियो। सापकोटा वंशावली अध्ययन केन्द्र, सापकोटा कल्याण केन्द्र लगायतका विभिन्न सङ्घ संस्थाहरू पनि सक्रिय भई सापकोटा बन्धुहरूको खोजी गर्ने, तिनको वंश लिपिबद्ध गर्ने लगायत कार्यहरू भइरहेकाले पनि वर्षेनी कुल पूजामा सहभागी हुने बन्धुहरूको सङ्ख्या वृद्धि हुँदै गइरहेको छ। त्यसमाथि पनि विहावर क्षेत्र देशको राजधानी काठमाडौँबाट एकदमै नजिकै रहेको र पछिल्ला दिनहरूमा पर्यटकीय गन्तव्यको रूपमा पनि विकसित हुँदै गएकाले वर्षमा एकपटक गरिने यो कुल पूजामा पर्यटकीय हिसाबले पनि सहभागी हुने बन्धुहरूको सङ्ख्या बढ्दै गइरहेको छ।
हेर न बोकेको।
हजुर, यहाँबाट देखिया, भित्रै आउनुपर्छ। खै त खै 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 ए ल।
घिउ देखाबाट।
पुण्यमाता र रोसी खोलाको सङ्गमस्थलमा जसरी पनौतीको त्रिवेणी घाट अवस्थित छ, त्यसैगरी विहावर क्षेत्रको त्रिवेणी घाट घ्याल्कु खोला र लीलावती खोलाको सङ्गमस्थलमा अवस्थित छ। त्यसैगरी नर्मदेश्वर महादेवको मन्दिर, कालेसाउको पाटी अनि हरिया फाँटहरू यस ठाउँको मुख्य आकर्षण हुन्। प्रत्येक वर्ष ज्येष्ठ शुक्ल पूर्णिमाको दिन गरिने कुल पूजामा टाढा टाढादेखि सापकोटा बन्धुहरूको उपस्थिति रहने गर्दछ। वर्षभरि आफूभन्दा टाढा रहेका दाजुभाइहरूलाई भेट गर्न पाइने शुभ अवसर भएकाले कुल पूजाका दिन सबैजना हर्षित देखिन्छन्। बालबालिकाहरूका लागि जात्रा, युवा युवतीहरूका लागि उत्सव तथा वृद्ध वृद्धाका लागि साधनाको सङ्गम यो कुल पूजा सबैका लागि उत्तिकै महत्त्वपूर्ण छ।
हजुर, काभ्रेली भ्लग
ल यो बलिको चाहिँ नदेखाउनु होइन, अरूको देखाएको।
यो त्यता राख्दिनँ, पूजा गर्नलाई सहिलो भयो। त्यहाँ
माथि राख्ने,
उता राखिदिनु नि, टिको लगायो भइहाल्यो। त्यो त मेन पूजा गरे, पूजा गरिसकेपछि हटाइदिए भइगयो नि।
छेउ पूजा गर्ने बेला त्यही जान्छ नि फेरि।
यो यहाँ राख्नु, आफ्नो सामान सम्झ्यो है फेरि, त्यसरी पछाडि नराख्नु। अहिले रगत हुन्छ।
मेरो त चाहिँदैन।
यहाँको पूजा सके छैन, यहाँको पूजा त
बारेमा भनिदिनु पर्यो। यतापट्टि को हुनुहुन्छ, उता को हुनुहुन्छ, अलिकति भन्नु पर्यो।
बिन्दुवासिनी।
हजुर, बिन्दुवासिनी यता, अनि यता पालैसित हजुर
क्षेत्रपाल।
क्षेत्रपाल, कुल, क्षेत्रपाल, रुमाल र कुल यता।
हजुर हजुर,
यताका क्षेत्रपाल, रुमाल,
ए
मेन पूजा गर्ने चाहिँ पहिला त्यहाँ, पहिला
हजुर
बिन्दुवासिनीलाई मेन पूजा।
बिन्दुवासिनी, त्यसपछि यो कुल, यो चाहिँ कुलको मेन पूजा चाहिँ त्यो पछि यो हुन्छ।
हजुर हजुर हजुर, ए उताबाट यता सर्दै आउँछ।
यो चाहिँ यो सर्दै आउँछ भन्दा नि मेन कुरो चाहिँ पहिला त्यहाँ पूजा सकेपछि यसको चाहिँ पूजा विधि चाहिँ सबैमा अन्तिमसम्म हुन्छ।
हजुर हजुर हजुर,
त्यसपछि यो क्षेत्रपाल भयो, यतापट्टि त्यो रुमाल भयो।
ए।
ढुङ्गामा नम्बर लेखेर तेरि ढुङ्गाको बनाएको ढुङ्गाको लम्बा ढुङ्गा त ढुङ्गाको
सबै ढुङ्गा हो।
त्यहाँ दुइटा राख्यो कि तिमीले? यसरी होइन,
कानमा नपर्ने है।
उता बाहिरतिर फ्याँक पार्ने, बाहिर
बाहिर
सबै नहाले।
यहाँ विहावर क्षेत्रमा सापकोटाहरूको कुल पूजाको यो रौनक देख्न सक्नुहुन्छ। यहाँ हाम्रो पुजारीहरू तयार हुनुहुँदैछ भोग दिनको लागि। अब हाम्रो नियमित पूजा लगभग सकिसकेको अवस्था छ। अब भोगको तयारी हुँदैछ। यहाँ सबैजना तयार हुनुहुँदैछ, सबैजनामा हर्ष उल्लास देखिन्छ। वातावरण पनि एकदमै राम्रो छ, पानी परेको छैन, घाम लागिरहेको छ। यो चाहिँ हाम्रो कुलदेवताको मुख्य मन्दिर हो। आज यो सबै पूजामा बाहिर बाहिर बसेर मात्र हेरिरहन्थ्यौँ हामी, तर आज भित्र बसेर सबै पूजाको यो प्रक्रिया हेर्न पाउँदाखेरि एकदम आनन्द आइरहेछ, रमाइलो लागिरहेछ। अब भोग दिने तयारी हुँदैछ।
ल पूजा गर्ने सामान ल्याउनु त।
तर यो चाहिँ होइन टाढाको नदेख्ने मान्छे
म तँ टाढाको त माइनस
हो, क्लियर देखिन्छ त, क्लियर कट।
कि डाँडाको वारपारै देखियो है के?
वारपारै देख्यो के छ है पछाडि।
यहाँ हाम्रो शिवदाई हुनुहुन्छ अगाडि, आजको पूजाको पुजारी हुनुहुन्छ। पोहोरको भिडियोमा धेरैजना साथीहरूले कमेन्टमा लेख्नु भएको थियो कि बलि नदिकन कसरी पूजा गर्ने होला, कुलदेवताको पूजा तपाईँहरूले कसरी गर्नुहुन्छ, अलिकति डिटेलमा बुझाइदिनु भन्नुभएको थियो मलाई।
हजुर
मलाई भन्दा अलिकति बढी जानकारी उहाँलाई हुने भएको कारणले गर्दा म उहाँसँग यो विषयमा अलिकति जानकारी लिन खोज्दैछु। यो अब हाम्रो त यहाँ बलिबाट नै हामी पूजा गर्ने चलन छ कुलदेवताको, तर यदि बलि दिन नचाहनेहरूले चाहिँ कुलदेवताको पूजा गर्दा कसरी गर्छन्, अलिकति यो भिडियो हेर्ने दर्शकहरूलाई अलिकति बुझाइदिनुहोस् न।
हजुर, नरिवलहरू पनि पहिला पूजा गरेर राख्ने, नरिवल पनि फोर्नु हुँदैन।
हजुर हजुर
पहिला जसरी हामीले घरमा पूजा गर्छौँ नि, बलि नदिकन पूजा गर्छौँ नि, त्यसै गरी पूजा गर्ने एकदम ठिक हुन्छ।
हजुर हजुर। नरिवल फोर्यो भने चाहिँ के हुन्छ?
नरिवल फोर्यो भने त बलि दिया भइगयो नि,
बलि दिए जस्तो हुन्छ भनेर नरिवल नफोरिकन पूजा गर्नु पर्यो त्यसै गरी, नत्र साधारण हिसाबले गर्ने हो अरू, होइन त?
नफोरिकन पूजा गर्नुपर्छ। हो।
यो चाहिँ प्रसाद वितरण गर्ने ठाउँ होइन त? लगभग सकिन लाग्यो जस्तो, लाइन कम कम हुँदै गयो अब।
मान्छे सकियो।
हो, मान्छेको कुरा गरेँ मैले, प्रसाद त बाँकी नहुने कुरै छैन सर। नमस्कार। यहाँ हाम्रो कुमार सर पनि एकदम व्यस्त हुनुहुन्छ, प्रसादको कार्यक्रमतिर हुनुहुन्छ। सर नमस्कार, आरो हुनुहुन्छ नि? हुन्छ सर, हस् हस्। प्रसाद लिनुभयो काका?
प्रसाद अघि नै भइसक्यो नि, आधी घन्टा भइसक्यो।
क्यामेरा तेर्सिने बित्तिकै हाम्रो काकाको स्वर चाहिँ एकदम पोलाइट हुँदै जान्छ होइन, नत्र त भतिजाहरूलाई जहिले पनि थर्काउने हो होइन।
होइन यस्तै म जहिले पनि यस्तै, जहिले यस्तै, जहिले यस्तै।
काका र भतिजाको अनुहार हेर्नुहोस्, यहाँ को को चाहिँ काका, को को चाहिँ भतिजो जस्तो देखिन्छ।
म चाहिँ भतिजा जस्तो देख्छु होइन।
अब लगभग पूजा कार्यक्रम पनि सकिसकेको छ, भिड पनि अब बिस्तारो बिस्तारो पातलो हुन खोजिरहेको छ होइन।
लगभग फाइनल स्टेजमा पुगिसक्यो हामी है। पातलो भइसक्यो नि, आँटी साथ दियो आज।
मौसमले पनि एकदम साथ दियो।
अब चाहिँ पानी आयो भने राम्रो हुन्छ।
काका अहिले त्यहाँ मन्दिर सफा गर्न चढ्नु भएको थियो, म हतारमा मैले भिडियो खिच्न भ्याइनँ।
पानी आउनु भिडियो खिच्न भन्नु भएन नि त्यस्तो गोल्डेन आवरमा कस्तो सफा भयो हेर्नु त अहिले।
उहाँ यही अनुहार हो त्यो मन्दिरमा चढेर सफा गर्ने चाहिँ, टलक्क भयो होला हेर्नुहोस् त। आहा, मलाई चाहिँ भोलि खेले यसरी रङ्गाइदिनु भयो त्यहाँभित्र पूजा गर्ने क्रममा।
यतिको त हुनु परिहाल्यो नि।
त्यहाँदेखि के अरे दिवालीमा आएपछि यत्रो अनुहार लिएर गएन भने होइन, आएको मतलब भएन भन्दै हुनुहुन्छ काकाले, किनभने उहाँलाई परेकै छैन, टेन्सनै भएन नि।
म चाहिँ छुटेँ। अँ, दिवालीमा आएको मतलबै भएन नि। हो।
नेपालमा बालविवाह त बन्दै छ नि त,
यो नि हाल्ने अब मलाई पे गर्नु पर्ने
हाल्ने हो। गर्लफ्रेन्ड घुमाउने छ र नि त, छैन?
घुमाउनु परेन उमेर
त्यो त पर पर बाइक किनेकै त्यसैलाई त होला होइन। ल यो मान्छेलाई मैले पे गरेर हाल्नुपर्छ है, त्यही भएर अलिकति पैसा चाहिँ मलाई पनि कमाउने मौका दिनु होला साथीहरू।
ल मजाले सब्सक्राइब गरेर पुरै लाइक सेयर गरेर तपाईँको भ्लगलाई होइन इन्टरनेसनल लेभलमा पुऱ्याउनु पर्यो बन्धुको भ्लग।
ल यो चाहिँ हाम्रो पर्खाल चौरको यहाँ बालसुलभ स्कुलभन्दा मुनिको कुवा हो। अब अहिले त बालसुलभ स्कुल चाहिँ छैन, अब के भन्ने वडा कार्यालयभन्दा मुनिको कुवा। यहाँ माथिल्लोपट्टिको हाम्रो मन्दिरको नाम के रे? को हाँस्दैछ, किन हाँस्दैछन्? ल ए केटाहरू बोको त रेडी गरिसकेको रहेछ त। माथि लुगा धुने तल बोको धुने हो। गजब भइगयो नि, साबुन पानीले धुँदाखेरि त टलक्क भइहाल्छ नि। ल समावेश गर्नु पर्यो रे, ठिक हो। अनि हामी चाहिँ यहाँ मोही बनाउनको लागि भनेर पानी जम्मा गर्दैछौँ कुवाबाट, एकदम चिसो पानी खाने, चिसो पानीमा हामी कोका कोला फ्यान्टा लगायतका चिजहरूलाई बहिष्कार गर्ने भनेर यसमा लाग्यो नि त। आफ्नो गाउँमा यस्तो चिसो पानी छ, त्यहाँ दही छ,
तर त्यो चिज चाहिँ हाम्रो गाउँको लागि मात्रै हो,
अन्तकालले चाहिँ खानै पर्छ भने
सीताराम तातो, सीतारामले पैसा हाल्नुपर्छ, म तातो मैले पैसा हाल्नु।
मन त खालि खाएको मात्रै उ गर्नुपर्छ होइन तैँले।
काम नगर्ने खाने मात्रै भन्ने देखाउने के।
हो, अहिले त खसी जम्मै तैँले गयो।
खसी कसलाई चाहिएको थियो र? मलाई चाहिएको थियो र?
हो, यही भएर बिग्रियो कि मलाई चाहिँदैन, म खान्न भनेर बिग्रियो कि।
यो देश कसलाई चाहिएको छ र भन्नु न, देश बिगारिसक्यो।
यो भाँडा समात्नु त, यो एउटा समात्नु नि,
तपाईँहरूले अहिले जन्मिएको छैन, के कसले गरिहाल्छ नि।
त्यो त नन्दैन त तपाईँ हामी छौँ त। तपाईँले त सुमनलाई भ्याइदिएछ, एउटाले नाम लेखाइदिएर हिँडेछ, खतम छ।
म त्यही भएर चिउरा केही नपकाउने भनेर हिँडेँ कि मलाई थाहा छ नि त। म
यो त गरिँदैन है, यो गरिँदैन गरिँदैन अर्को वर्ष
अर्को वर्षदेखि नगर्ने है त, यो अर्को वर्ष मासु खाएर भ्याइने भइछ, यहाँ मासु कुन बेला पकाउनु भन्ने भएछ।
यो काम पोलेर अनि
पोल्ने अराउने चाहिँ को? तपाईँ नै पोल्नु ल्याएर।
काम राखिदियो।
यसपालिको पूजामा मन्दिरभित्र बसी सम्पूर्ण पूजाको अवलोकन गर्ने अवसर मिल्यो। यो भाइले हाम्रो पूजाको राम्रो भिडियो बनाउँछ, यो भाइलाई सबैले सहयोग गरौँ भन्दै अग्रजहरूले मलाई धेरै नै उत्प्रेरित गर्नुभयो। मैले पनि यो वर्ष अघिल्लो पटकको भन्दा राम्रो भिडियो बनाउँछु, जानकारीमूलक बनाउँछु भन्ने अपेक्षाका साथ आएको हुनाले अग्रजहरूको साथ पाउनाले त्यसमा सुनमा सुगन्ध थपे चाहिँ भयो। यसपटकको कुलपूजा साँच्चै नै अघिल्ला वर्षहरूको भन्दा निकै रमाइलो र महत्त्वपूर्ण भयो। आगामी वर्षहरूमा पनि कुलपूजामा यसै गरी सरिक हुन पाउने अपेक्षाका साथ यो वर्षका लागि कुलपूजाको भिडियोलाई यहीँ अन्त्य गरौँ। कुलदेवताले हामी सबैको रक्षा गरून्।